नमस्कार दर्शकबिनहरू, स्वागत छ यहाँलाई यहाँहरूको आफ्नो युट्युब च्यानलमा। फेरि पनि आज अर्को एउटा नौलो उपस्थितिको साथमा हामी हजुरको सामु उपस्थित भइसकेका छौँ। स्वीकार दिनु होला यो नौलो उपस्थितिलाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी तपाईँलाई चाहिँ भिडियोको मार्फतमा जीवनमा रहेका केही सत्य कुराहरू अनि हाम्रो जीवनमा सबभन्दा पर्फेक्ट जोडीहरू के हुन्छ अनि जीवनमा चाहिँ अब कसरी अगाडि बढाउने, हामीले जीवनदेखि डराउनु हुँदैन, सङ्घर्ष गर्नुपर्छ इत्यादि कुराहरूमा चाहिँ हामीले अब यो जानकारी दिन गइरहेका छौँ। यदि तपाईँलाई भिडियो अनि जानकारी मन पर्यो भने चाहिँ प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि कोही मित्रहरू हाम्रो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने प्लिज च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला। साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। अब सुरु गरौँ भिडियोलाई। यदि भिडियो मन पर्यो भने चाहिँ प्लिज आफन्तहरूमा चाहिँ सेयर गर्न नबिर्सिनु होला। दर्शकबिनहरू, हजुरले यो कुरा याद राख्नुहोला, हजुरले आजको दिनमा गुमाएको निन्द्राले भोलिको आउने समयमा सुखको निन्द्रा दिनेछ। तर तपाईँले आजको दिनहरूमा सुखको निन्द्रा सुताउँदैमा समय बिताउनु भयो भनेपछि भोलिको आउने दिनहरूमा तपाईँलाई सुखको निन्द्राको अनुभवै हुँदैन या तपाईँको जीवनमा सुखको अनुभवै हुँदैन। धेरै मानिसहरू भन्ने गर्छन्, जुन प्राणीमा जुन जीवमा सास हुँदैन त्यो चाहिँ मरेको हुन्छ। अरे हजुर, म त यो भन्छु, जुन मानिसमा मानवता हुँदैन त्यो चाहिँ कुन सा जिन्दा हुन्छ? हामी सम्पूर्ण मानिसले आफूभन्दा गरिब या दुखीलाई, निर्बललाई गर्न सक्ने सहयोग त्यसलाई गर्न सक्दैनौँ भनेपछि हामी बाँचेर पनि के अर्थ? म त भन्छु, जसमा सास छैन त्यो मात्र मर्दैन, जसमा मानवता छैन, कसैलाई सहयोग गर्ने भावना छैन त्यो पनि मरेको समान हुन्छ। जिन्दगीको मोड हो, जीवनमा कतिखेर यो जिन्दगीले कता मोड्छ कसलाई थाहा छैन। हामीले सबैलाई सक्दो सहयोग गर्नुपर्छ। भोलि बिहान यी दुःखहरू आफूलाई पनि आइलाग्छ। आज तपाईँले त्यसलाई सहयोग गर्नुभयो भनेपछि भोलि पक्कै पनि त्यसलाई त्यसले सहयोग गर्नेछ। त्यही भएर सबैलाई सहयोग गर्नुपर्छ। हजुरलाई थाहा छ दर्शकबिनहरू, यो जीवनमा नि नम्बर वान पर्फेक्ट जोडी कसको हुन्छ? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला त। यदि मेरो सल्लाह होइन, मैले मेरो नजरमा चाहिँ नम्बर वान पर्फेक्ट जोडी संसारको के हो भन्नुहुन्छ भनेपछि हामीले लगाउने जुत्ता, चप्पल अनि सक्सको हुन्छ। किन थाहा छ? हामीले जुत्ता लगायौँ, हाम्रो जुत्ता च्यातियो भनेपछि हामीले एउटा जुत्ता मात्र चेन्ज गर्दैनौँ, दुइटै जुत्ता फालिदिन्छौँ। अनि चप्पल, सपोज मानौँ चप्पलको एउटा फिता चुट्यो भनेपछि हामीले त्यो दुइटै चप्पल फाल्छौँ, एउटा मात्रै होइन। त्यही भएर हामीले किन्दा पनि सँगै अनि फाल्दा पनि सँगै जुत्ता, चप्पल, सक्स हुन्छ। ल भन्नुहोस्, योभन्दा पर्फेक्ट जोडी अरू कोही हुनसक्छ? मानिसको जोडी हुन्छ केही समयको लागि मात्रै, तर त्यो पनि अगाडि पछाडि छुट्छ। तर हामीले लगाउने जुत्ता, चप्पल, सक्सहरू कहिले अगाडि पछाडि छुट्दैन, लाउँदा पनि सँगै हुन्छ, फाल्दा पनि सँगै हुन्छ। ल भन्नुहोस्, योभन्दा पर्फेक्ट जोडी अरू के हुनसक्छ त? हामीले जिन्दगीमा कहिले पनि प्रगतिका सिँढीहरू चढ्दाखेरि पछाडि छुटेको मान्छेले राम्रो व्यवहार गर्नुपर्छ। जिन्दगीले कुन मोड लिन्छ कसैलाई थाहा छैन। भोलि बिहान त्यही प्रगतिको सिँढीबाट हामीलाई तलतिर झर्दाखेरि नि त्यो छुटेको मान्छेहरू बाटोमा भेटिन्छन्। अहिले तपाईँले राम्रो व्यवहार गर्नुभयो भनेपछि फर्किँदा तपाईँलाई कुनै समस्या हुँदैन। त्यही भएर हामीले कुनै समस्या भनौँ प्रगति गर्दैछौँ भनेपछि सबैलाई राम्रो व्यवहार गर्नु होला। यो मानव जीवनमा मानिसहरूको असली पहिचान के हो जस्तो लाग्छ दर्शक हजुरहरूलाई? या हाम्रो धन सम्पत्ति या हामीले लगाएका महँगा कपडा कोटहरू के होला जस्तो लाग्छ मानिसहरूको असली पहिचान? म त भन्छु मानिसहरूको असली पहिचान धन सम्पत्ति, दौलत या हामीले लगाएका महँगा लुगा कपडा गाडीहरू होइन, हाम्रो कर्म हो। कर्म नै हाम्रो असली पहिचान हो। हाम्रो कर्मले मान्छेलाई चिन्छ, कपडाले होइन। यदि महँगो कपडाकै कुरा गर्ने भने त पुतलीले पनि महँगो कपडा लाउँछ त है, तर त्यसको कुनै पहिचान हुँदैन। त्यही भएर मानिस जीवनमा हाम्रो असली पहिचान भनेको धन सम्पत्ति होइन, मानिसको कर्म हो। यदि तपाईँलाई कसैले नराम्रो सोच्छ या नराम्रो भन्छ भनेपछि त्यो कुरामा मन दुखाउनु हुँदैन। त्यो मान्छेले तपाईँलाई नराम्रो भन्छ किनकि त्यसको सोच्ने क्षमता नै त्यतिसम्मको छ, त्यही भएर मात्र त्यसले तपाईँलाई नराम्रो भन्छ। जिन्दगीमा हामीले अरूको कमी कमजोरी खोज्ने होइन दर्शकबिन, आफूमा भएको कमी कमजोरी खोज्नुपर्छ। हामीले आफूमा भएको कमी कमजोरी भेट्यौँ भनेपछि जीवन चलाउन एकदम सजिलो हुन्छ। त्यही भएर अरू कसैले तपाईँलाई नराम्रो भन्यो भने मन नदुखाउनु होला, आफ्नो गन्तव्य निरन्तर अगाडि बढाउनु होला। त्यसले तपाईँलाई त्यतिसम्म सोच्ने क्षमता त्यति भएर मात्र त्यसले तपाईँलाई त्यत्तिकै सोचेको, यो सम्झिनु होला। हामीले आफ्नो जीवनमा नि यो कन्दालाई एकदम धेरै मजबुत बनाउनुपर्छ। किन थाहा छ? मान्छेले यो कन्दामा धन्यवाद दिनुसम्मको त ठिकै हुन्छ, तर मान्छेले नि समय पर्खिरहेको हुन्छ एक कन्दामा पछाडि छुरा धस्नको लागि। त्यही भएर कन्दालाई हामीले सधैँ मजबुत बनाउनुपर्छ। धन्यवादसम्म त ठिकै हुन्छ, तर मान्छेहरूले चाहिँ खन्जर रोप्नको लागि धेरै प्रयास गरिरहेको हुन्छ। यो जिन्दगीमा तपाईँ केही नयाँ गर्ने सोच्नुहोस्, तपाईँ नयाँ गर्छु भनेर मात्रै सोच्नुहोस्। बाटो त अनेक भेटिन्छ, त्यो बाटोमा हामी हिँड्नु पनि पर्छ। तर बाटोमा काँडा भेट्यो भन्दैमा हामी पछाडि सर्ने होइन, काँडालाई साइड लगाएर अगाडि बढ्नुपर्छ। तपाईँलाई थाहा छ, एउटा असल मानिस न अँध्यारोसँग डर्छ, न प्रकाशसँग, न दुःखसँग। तपाईँको जीवनमा पनि दुःख आयो भन्दैमा नआत्तिनुहोस्, नडराउनुहोस्। तपाईँको जीवनमा यो सोच्नुहोस्, दुःख यसले आउँछ।
त्यो कारण आउँछ कि दुःखले गर्दा पनि तपाईँलाई सुखको महत्त्व बुझ्न सक्नुहुन्छ, सुखको महसुस गर्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा दुःख आउँथेन भनेपछि तपाईँ सुख के हो, सुखको महसुसै गर्न सक्नुहुन्थेन या सुखको महत्त्व तपाईँले जान्नुहुन्थेन। त्यही भएर मानव जीवनमा दुःख पऱ्यो भन्दैमा हामी कहिले आत्तिनु हुँदैन। यो सम्झिनुपर्छ, हाम्रो जीवनमा दुःख यो कारणले आउँछ कि भोलिका दिनहरूमा हामीलाई सुखको महत्त्व जान्न सकौँ, सुखको महत्त्व बुझ्न सकौँ। त्यही भएर दुःखसँग कहिले नआत्तिनु होला। प्रेजेन्ट टाइममा हजुरको जीवनमा अहिले दुःख छ, यो चाहिँ 100% विश्वास गर्नुहोला। भोलिका दिनहरूमा एक न एक दिन पक्कै तपाईँको यो दुःख सुखमा परिवर्तन हुन्छ। तर यो पनि याद राख्नुहोला, तपाईँको दुःख सुखमा परिवर्तन हुने जेलसम्म नि तपाईँको मनबाट धेरै मान्छेहरू हटिसकेको हुन्छ, तपाईँको मनदेखि धेरै मान्छेहरू टाढा भइसकेको हुन्छ। जीवनमा परिवर्तन त निश्चय छ, आज हो भोलि हो या कहिले न कहिले परिवर्तन त हुन्छ। फरक यति हो, कोही मान्छेको दिन परिवर्तन हुन्छ, कोही मान्छेको मन परिवर्तन हुन्छ। त्यही भएर दुःख पऱ्यो भन्दामा हामी कहिले आत्तिनु हुँदैन, बरु हिम्मतले काम गर्नुपर्छ। हामीलाई असफलताले कहिले पनि पछाडि धकेल्न सक्दैन। जबसम्म तपाईँको मनमा, तपाईँको जीवनमा आफूमा जित्न सक्छु भन्ने आत्मविश्वास हुन्छ, तबसम्म हामीलाई असफलताले कहिले पनि पछाडि धकेल्न सक्दैन। हामीमा आफूमा आत्मबल हुनुपर्छ। यदि तपाईँमा जित्छु भन्ने आत्मबल छ भनेपछि प्रत्येक पाइला पाइलामा तपाईँलाई सुखको अनुभव हुन्छ, प्रत्येक पाइलामा तपाईँलाई प्रगतिको पाइला देखिनेछ। त्यही भएर जिन्दगीमा कहिले पनि हामी आत्तिनु हुँदैन। जिन्दगीमा समस्या पऱ्यो भनेर कहिले आत्तिनु हुँदैन। हाम्रो जीवनमा अँध्यारोदेखि हामी कहिले डराउनु हुँदैन, किन थाहा छ? अँध्यारोमै हो ताराहरू चम्किने, तारा पनि अँध्यारोमै चम्किन्छ। त्यही भएर अँध्यारोसँग कहिले डराउनु हुँदैन। आफूमा पनि केही खासियत छ, आफूमा पनि केही गर्न सक्ने आँट छ भनेर तपाईँले आत्मबल सधैँ राखिरहनुपर्छ। दर्शकबिनहरू, हजुरलाई थाहा छ यो मानव जीवनमा सबैभन्दा ठुलो अनि सुन्दर वृक्ष कुन हो? विश्वास हो, जुन मनमा हुन्छ, जमिनमा हुँदैन। तपाईँलाई थाहा छ मानिसहरूको असली सम्पत्ति के हो? पैसा, धन दौलत या विचार? मेरो नजरमा मानिसहरूको असली धन सम्पत्ति भन्दा मानिसहरूको असली सम्पत्ति मन हो, उसको विचार हो। तपाईँसँग करोडौँ रुपियाँ छ, तर यो पैसा खरिद बिक्री गर्दा आज तपाईँसँग छ भने खरिद बिक्री गर्दा भोलि अरूसँग जान सक्छ, तर तपाईँको मन विचार सधैँ तपाईँसँग हुन्छ। त्यही भएर मानिसहरूको असली सम्पत्ति भनेको पैसा होइन, मानिसको विचार हो, मानिसको मन हो। जीवनमा अर्को कुरा सधैँ याद राख्नुहोला, हाम्रो मिल्ने नाता, मिल्ने सम्बन्धहरू सबै यो भाग्यले मिलाएर मात्र पाएको, नभए त जिन्दगीमा हामी हजारौँ मान्छेसँग भेट्छौँ, त्योसँग नाता कहिले हुँदैन। त्यही भएर जिन्दगीमा नाता भनेको भगवान्ले भाग्यले मात्र मिल्छ। मानिसहरू आफ्नो भाग्य अनि हातका रेखाहरूमा विश्वास गर्छन्। म त भन्छु छोडिदिनुहोस्, आफ्नो किस्मतको रेखाहरूमा, किस्मतको लकिरमा तपाईँले विश्वास गर्न छोडिदिनु। अरे जुन मान्छेलाई हामीले चिनेको छौँ, जुन मान्छेमा साहस हुन्छ, त्यो मान्छे त परिवर्तन हुनसक्छ। यी रेखाहरू त अन्जान छन्, यसमा साहस पनि छैन, यसलाई त हामीले जहिले जस्तो चाह्यौँ त्यस्तै परिवर्तन गर्न सक्छौँ। त्यही भएर आफ्नो हातहरूको रेखामा विश्वास छैन, आफ्नो कर्ममा विश्वास गर्नुहोला। हामीले यो हातको रेखा त जहिले जस्तो चाह्यौँ त्यस्तै परिवर्तन गर्न सक्छौँ। तपाईँले अर्को कुरा के याद गर्नु भनेपछि जिन्दगीमा कोही कोही मान्छेहरू मात्रै तपाईँको साथ दिन चाहन्छन्, भनौँ साथ दिन्छन्, तर तपाईँलाई धोका अनि पद धकाल्नको लागि सबै मान्छे रेडी भएर बसेको हुन्छ। त्यही भएर विश्वास सबैलाई सधैँ गर्नु हुँदैन। जीवनमा ती मान्छेहरू कहिले खुसी हुन सक्दैन जुन मानिसहरू आफ्नो बाधामा भनौँ आफ्नो शर्तमा अडिन रहन्छन्, आफ्नो शर्त कहिले परिवर्तन गर्न सक्दैन। जीवनमा ती मान्छेहरू खुसी हुन सक्छन् जसले अरूको खुसीको लागि आफ्नो भनौँ परमेश्वर परिवर्तन गर्न सक्छौँ। सपोज भनौँ हामीले कसैलाई बाचा गऱ्यौँ, तर हामीले आफ्नो खुसीको लागि त्यो बाचा परिवर्तन गरेनौँ, बाचामा अडिङ भयौँ भनेपछि हामी कहिले खुसी हुन सक्दैनौँ। तर कसैको भलाइ हुन्छ भनेपछि हामीले गरेको बाचालाई परिवर्तन गर्न सक्यौँ भनेपछि हाम्रो जीवनमा धेरै खुसीहरू हुन्छ, हामी त्यो खुसी हुन सक्छौँ। तपाईँलाई थाहा छ यो जीवनमा त्यो मान्छे बुद्धिमानी, त्यो मान्छे चलाक हुँदैन जसले कसैले तपाईँलाई इँटाले हान्यो भनेपछि तपाईँले त्यसको जवाफमा फलामले हान्ने। बुद्धिमान त मान्छे त्यो हुन्छ, तपाईँलाई कसैले इँटाले हान्यो भनेपछि तपाईँले त्यो मान्छेलाई आफ्नो मित्र बनाउन सक्नुहोस्, आफ्नो आशिक बनाउन सक्नुहोस्। बुद्धिमान त त्यो मान्छे हुन्छ। भनिन्छ नि जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। तर हामीले कोही नराम्रो मान्छेले नराम्रो व्यवहार गरिरहेको छ भनेपछि त्यसलाई आफ्नो भनौँ क्षमताले राम्रो बनाउन सक्यौँ भनेपछि त्यो नै ठुलो कुरो, त्यो नै बुद्धिमान हो। दर्शकबिनहरू, अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु है हजुरहरूलाई। हामीले कहिले पनि राम्रो मान्छे देख्यौँ भनेपछि झट्ट विश्वास गर्छौँ या भनौँ हामीले अब फ्रेन्डसिपको अब सम्बन्धलाई अगाडि बढाउँछौँ। तर थाहा छ ती मान्छेहरू धेरै धोकेबाज हुन्छन्। सबै मान्छे होइन, कोही कोही हुन सक्छन्। एउटा कुरा चाहिँ कहिले नबिर्सिनु होला, रूपको कालो त चल्छ तर मनको कालो त कहिले चल्दैन है। बरु रूप नराम्रो होस् तर मन सफा होस् त चल्छ, तर रूप राम्रो भएर मन राम्रो छैन भनेपछि के काम है। त्यही भएर त्यस्तो मान्छेले जीवनमा धेरै धोका दिने गर्छन्। यति कुरा चाहिँ सधैँ याद राख्नुहोला, रूपको कालो चल्छ तर मनको कालो चाहिँ कहिल्यै चल्दैन।
त्यही भएर आफूले कसैसँग सम्बन्ध बढाउनु छ भनेपछि धेरै सोचेर विचार गर्नुहोला, किनकि जीवनमा कुनै पनि धोका नहोस्, धोकामा मन दुख्छ। त्यही भएर पछि धोका हुनुभन्दा पहिले नै सम्बन्ध राम्रोसँग बुझेर मात्रै अगाडि बढाउनु होला, म यति यही भन्न चाहन्छु। दर्शकबिनहरू, अब आजको भिडियो चाहिँ यति नै। यदि तपाईँलाई भिडियो अनि भन्नु जस्तो जानकारीहरू मन परिरहेको छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि कोही साथीहरू नयाँ च्यानल नयाँचोटि आउनु भएको छ भने प्लिज तपाईँले भिडियो हेरिसकेपछि फिडब्याक चाहिँ दिनु होला। तपाईँले फिडब्याक दिनुभयो भनेपछि हामीलाई पनि राम्रो लाग्छ। अब आजको भिडियो चाहिँ यति नै। भिडियो चाहिँ कस्तो लाग्यो प्लिज भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अब तपाईँहरूको आफ्नो एउटा च्यानल हो, अब तपाईँले सोचेको सबै कुरा पुगोस्, तपाईँहरूलाई राम्रो होस्, म यही भन्न चाहन्छु। प्लस हाम्रो युट्युब टिम तपाईँलाई यही भन्न चाहन्छ। हुन्छ, तपाईँले सोचेको सबै कुरा पुगोस्, तपाईँहरूको दिन चाहिँ एकदम राम्रो होस्। जय नेपाल।